एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 कम्पलसरी नेपालीको कम्प्लिट मोडल क्वेसन सोलुसनको भिडियो लिएर आइसकेका छौँ। यो भिडियो चाहिँ भोलिको इक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। सो तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ भोलि नेपालीको इक्जाम चाहिँ एकदमै धेरै राम्रो गर्नुहुनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्छौँ है। हामीले चाहिँ आज मोडल क्वेसन सोलुसन गर्न गइराखेका छौँ अनिवार्य नेपालीको, जुन चाहिँ नयाँ पाठ्यक्रमको लागि रहेको छ। समय 3 घण्टा भइहाल्यो। पूर्णाङ्क चाहिँ हाम्रो 75 मार्क्सको चाहिँ हुने गर्छ। अब विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ है। अब प्रश्न नम्बर 1 मा हेरिहालौँ। प्रश्न नम्बर 1 मा चाहिँ दिएको अनुच्छेदमा रेखाङ्क गरिएका शब्दहरूको अक्षर संरचना देखा अक्षर संख्या समेत देखाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीले एउटा अनुच्छेद दिएको छ। पोखरा पर्यटकीय दृष्टिले नेपालको सुन्दर सहरमा गनिन्छ। हरेक नेपाली त्यहाँ पुगेपछि स्वर्गीय आनन्दको अनुभव गर्दछन् है। अब हामीले सुरुमा त पर्यटकीयको चाहिँ अक्षर संरचना बनाउनु पर्यो। शब्द पर्यटकीय भइहाल्यो। अक्षर संरचना गर्दा चाहिँ पर्यटकीय भनेपछि अक्षर संख्या चाहिँ हाम्रो 5वटा भयो। अनि सुन्दर, अब सुन्दरको चाहिँ हामीले गर्दा चाहिँ सुन्दर बोल्दाखेरि पनि तपाईँलाई आफै थाहा हुन्छ कि हेर्नुहोस् त, सुन्दर सुन्दर भनेपछि दुईवटा अक्षर संख्या भयो। अब त्यसै गरी नेपालीको चाहिँ नेपाली, नेपाली भनेपछि 3वटा अक्षर संख्या भयो। यसरी चाहिँ हामीले चाहिँ अक्षर संरचना र अक्षर संख्या देखायौँ भने चाहिँ 3 मार्क्स चाहिँ सजिलै रूपमा चाहिँ पाउन सक्छौँ है। प्रश्न नम्बर 1 तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी प्रश्न नम्बर 2 मा हेरिहालौँ। प्रश्न नम्बर 2 मा चाहिँ दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। एउटा अनुच्छेद दिएको छ, यो चाहिँ अशुद्ध रहेको छ, यसलाई चाहिँ शुद्ध गरी हामीले चाहिँ पुनर्लेखन चाहिँ गर्नु पर्यो। वर्तमान नेपालका नयाँ चुनौती मध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि यहाँ चाहिँ टड्कार हो, यहाँ टङ्कारी भएर चाहिँ यहाँ चाहिँ टड्कार हो, टड्कारो छ है, टड्कारो छु भएछ, टड्कारो छ हो। उहिलेको निर चाहिँ यहाँ पहिलेको है। मैले चाहिँ यहाँ एमएस वर्डबाट बनाउँदा चाहिँ अलिकति मिस्टेक भएको रहेछ। पहिलेको संयुक्त परिवार अहिले छिन्न भिन्न भइसकेको छ, यहाँनिर फेरि भइसकेको छ। यहाँनिर तपाईँले चाहिँ अलिकति एडजस्ट गर्नु होला है। यहाँ चाहिँ टड्कारो हो, टड्कारो छ हो। अनि यहाँ चाहिँ उहिलेको निर चाहिँ पहिलेको हो। अनि यहाँ चाहिँ छिन्न भिन्न भइसकेको छ भनेर तपाईँले यति चाहिँ बुझ्नु होला है। यसको उत्तर चाहिँ हामीले कसरी गर्न सक्छौँ भने चाहिँ वर्तमान नेपालको नयाँ चुनौतीहरूमध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि टड्कारो छ। पहिलेको संयुक्त परिवार अहिले छिन्न भिन्न भइसकेको छ है। यहाँ चाहिँ हामीले एउटा मिस्टेक खालको चाहिँ अनुच्छेद दिएको छ। त्यो मिस्टेक खालको अनुच्छेदले चाहिँ हामीले यहाँ चाहिँ सुधारेर चाहिँ लेख्ने है। इक्जाममा चाहिँ 3 अङ्क चाहिँ तपाईँले चाहिँ पर्याप्त गर्न सक्नुहुन्छ यसरी लेख्नुभयो भने। प्रश्न नम्बर 2 पनि हामी क्लियर भइसक्यो। अब चाहिँ हामी प्रश्न नम्बर 3 मा हेरिहालौँ। प्रश्न नम्बर 3 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा भनेको छ दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी व्याख्यामा प्रयोग गर्नुहोस् भनेको छ। भूगोलमा अक्षांश र देशान्तरका विषयमा पनि अध्ययन गर्नुपर्छ। विद्यार्थीहरूले खुरुखुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान र आविष्कारका विषयमा समेत चासो दिँदा म खुसीले गदगद हुन्छु है। अब यहाँ पारिभाषिक शब्द भनेको चाहिँ कस्तो भन्छ, जुन चाहिँ परिभाषा दिन मिल्ने खालको शब्दले चाहिँ हामीले पारिभाषिक शब्द भन्न सक्छौँ। जस्तै अब एउटा अध्ययन भइहाल्यो, त्यसै गरी हामीले अर्को यहाँ पारिभाषिक शब्द चाहिँ अनुसन्धानले पनि हामीले पारिभाषिक शब्द भन्न सक्छौँ। यसरी चाहिँ पारिभाषिक शब्द तपाईँले छुट्याउनु पर्यो। मैले चाहिँ यहाँ अध्ययनको राखिदिएको छु। अब अध्ययनलाई पनि व्याख्यामा चाहिँ प्रयोग गर्नु पर्यो के। अध्ययनलाई व्याख्यामा प्रयोग गर्दा चाहिँ हामीले हरेक विषयको अध्ययन गर्नुपर्छ भनेर हामीले यसरी लेख्न सक्यौँ। अब हामीले पारिभाषिक शब्द छुट्याइसकेपछि अनुकरणात्मक शब्द पनि छुट्याउनु पर्छ के। अब यो अनुच्छेदमा चाहिँ एउटा अनुकरणात्मक शब्द चाहिँ खुरुखुरु हो, एउटा चाहिँ गदगद हो है। मैले चाहिँ यहाँ गदगदको चाहिँ राखिदिएको छु। गदगदको व्याख्यामा प्रयोग गर्दा हामीले राम्ररी अध्ययन गर्यौँ भने बुबा आमा लगायत गुरु गुरुआमा पनि गदगद हुनुहुन्छ। यसरी चाहिँ हामीले व्याख्यामा प्रयोग गर्यौँ भने चाहिँ 2 अङ्क चाहिँ सजिलै पर्याप्त गर्न सक्छौँ। प्रश्न नम्बर 3 मा चाहिँ हामीले दुईवटा प्रश्न सोधेको हुन्छ, एउटा मात्रै गर्नुपर्ने हुन्छ है। अब अर्को प्रश्न हेरिहालौँ। अर्को प्रश्न हेर्दा चाहिँ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी व्याख्यामा प्रयोग गर्नुहोस् भनेको छ। हामीले चाहिँ यहाँनिर एउटा अनुच्छेद दिएको छ, योबाट चाहिँ एउटा उखान र एउटा टुक्का चाहिँ हामीले व्याख्यामा प्रयोग गर्न चाहिँ प्रश्नले भनेको छ। हुने हार दैव नटार भन्छन्, सधैँ निराश हुनुभन्दा आफ्नो नाख राख्ने कामतिर लागेर हुने बिरुवाको चिल्लो पात भन्ने कुराले पनि मनन गर्नु पर्यो नि। हामी सबै आफ्नो टाउको जोगाउने कुरामा पनि सचेत बन्नै पर्यो। अब हामीले यहाँबाट एउटा उखान लेख्नु पर्यो, एउटा टुक्का लेख्नु पर्यो है। अब उखान हेर्दा चाहिँ हुने हार दैव नटार भनेको चाहिँ हुने हार दैव नटार भने चाहिँ परीक्षामा राम्रो गरे पनि गोपालले दुईवटा विषय अनुतीर्ण गर्यो है। यसरी चाहिँ हामीले उखान चाहिँ व्याख्यामा प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी टुक्का चाहिँ निराश हुनु, निराश हुनुले चाहिँ हामी कुनै काममा निराश नभएर आफ्नो गन्तव्यतर्फ लाग्नुपर्छ। निराश हुनुको चाहिँ हामीले यसरी चाहिँ व्याख्यामा चाहिँ प्रयोग गर्न सक्छौँ है। अब हामीले चाहिँ यो दुईवटा मध्ये जुन सजिलो लाग्छ इक्जाममा चाहिँ एउटा प्रश्न मात्रै सल्भ गर्ने हो इक्जाममा। अब त्यसै गरी हामी प्रश्न नम्बर 4 मा हेरिहालौँ। प्रश्न नम्बर 4 मा दिएको अनुच्छेदमा रेखाङ्क गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। सुरुमा त अनुच्छेद बुझिहालौँ। त्यो केटा 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायो, अस्पताल लगेर उपचार गरेपछि उसको होस खुल्यो है। अब यहाँ चाहिँ जुन चाहिँ रेखाङ्क गरेका छन् नि त्यो शब्दलाई चाहिँ हामीले चाहिँ पदवर्गमा चाहिँ छुट्याउनु पर्यो। त्यो भनेको चाहिँ विशेषण भइहाल्यो, अनि भनेको चाहिँ संयोजक भइहाल्यो, लगेर भनेको चाहिँ क्रिया विशेषण भइहाल्यो। अब त्यसै गरी हाम्रो हामी भनेपछि सर्वनाम भइहाल्यो, एम्बुलेन्स भनेपछि नाम, खुल्यो भनेपछि क्रियापद है। हामीले इक्जाममा यसरी टक्क छुट्याउन सक्यौँ भने चाहिँ 3 अङ्क चाहिँ सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ है। अब त्यसै गरी हामी प्रश्न नम्बर 5 मा हेरिहालौँ। प्रश्न नम्बर 5 मा चाहिँ दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेदबाट चाहिँ दुईवटा तत्सम शब्द लेख्नु पर्यो, दुईवटा आगन्तुक शब्द चाहिँ लेख्नु पर्यो है। शीतल वायुमा आनन्द मान्दै कम्प्युटर चलाउँदै गरेको हर्कले हो। यहाँनिर हर्कले जीवनमा आत्मीय मित्र फेला पारेपछि उसलाई एउटा मोबाइल र ब्याग पनि उपहार दिएको रहेछ है। अब तत्सम शब्दहरू भनेको चाहिँ कस्तो भने चाहिँ संस्कृत भाषाबाट चाहिँ जस्ताको त्यस्तै आएकोलाई हामीले तत्सम शब्द भन्न सक्छौँ। जस्तो मित्र, वायु चाहिँ हाम्रो तत्सम शब्द हुन्। अनि आगन्तुक शब्दहरू भनेको चाहिँ जस्तो कम्प्युटर, मोबाइल फोन के जस्तै बाहिर भाषाबाट आएको इन्टरनेसनल शब्दलाई चाहिँ हामीले चाहिँ आगन्तुक शब्द चाहिँ भन्न सक्छौँ है। यसरी चाहिँ टक्क हामीले छुट्यायो भने चाहिँ तपाईँले चाहिँ 2 अङ्क चाहिँ सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्नुहुन्छ है। अब प्रश्न नम्बर 6 मा हेरिहालौँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा हेर्दा चाहिँ दिएको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ है। हामीले यहाँ एउटा अनुच्छेद दिएको छ, अनुच्छेदबाट चाहिँ 3वटा उपसर्ग व्युत्पन्न र 3वटा चाहिँ प्रत्यय व्युत्पन्न शब्द चाहिँ छुट्याउनु पर्यो। यो अनुच्छेद एकपटक तपाईँले सर पढ्नुहोस्। अनि ख नम्बरमा चाहिँ के भनेको छ भने चाहिँ दिएको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यो पनि तपाईँले एकपटक सर पढ्नुहोस् अनुच्छेद। अब यसको समाधान चाहिँ हामीले कसरी गर्न सक्छौँ भने चाहिँ त्यो दुईवटा प्रश्न मध्ये तपाईँले इक्जाममा चाहिँ एउटा मात्रै समाधान गर्ने हो, जुन सजिलो लाग्छ त्यही समाधान गर्नु होला है। मैले चाहिँ तपाईँहरूले चाहिँ उपसर्ग व्युत्पन्न र प्रत्यय व्युत्पन्न चाहिँ गर्नको लागि चाहिँ सजेस्ट गरेँ, त्यो चाहिँ अलिकति सजिलो हुन्छ, त्यो चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब सुरुमा हामीले उपसर्ग व्युत्पन्न शब्दको चाहिँ यहाँ समाधान राखेका छौँ। अब तपाईँले माथि सुरुमा त पहिचान गर्न सक्नु पर्यो। जस्तो अब निरन्तर भन्ने चाहिँ माथि हाम्रो अनुच्छेदमा दिएको छ, यो चाहिँ उपसर्ग व्युत्पन्न शब्द भयो। निरन्तरको चाहिँ निर प्लस अन्तर निरन्तर, यो चाहिँ निर्माण प्रक्रिया भयो। सङ्घर्षको चाहिँ सम प्लस घर्ष सङ्घर्ष, सत्कर्मको चाहिँ सत प्लस कर्म सत्कर्म। यसरी चाहिँ हामीले चाहिँ उपसर्ग व्युत्पन्न शब्दको चाहिँ निर्माण प्रक्रिया चाहिँ देखाउन सक्छौँ। अब प्रत्यय व्युत्पन्न शब्दको चाहिँ निर्माण प्रक्रिया कसरी देखाउन सक्छौँ भने चाहिँ प्रत्येक, प्रति प्लस एक प्रत्येक, सुनौलो, सुन प्लस औलो सुनौलो, सफलता, सफल प्लस ता सफलता। यसरी चाहिँ हामीले चाहिँ प्रत्यय व्युत्पन्न शब्दको पनि निर्माण प्रक्रिया चाहिँ देखाउन सक्छौँ है। अब त्यसै गरी समस्त शब्द र द्वित्व शब्दको पनि यहाँ मैले चाहिँ राखिदिएको छु, तपाईँहरूले एकपटक सर आफै हेर्नुहोला। इक्जाममा तपाईँले जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईँले गर्नुहोला है। अब त्यसै गरी हामी प्रश्न नम्बर 7 मा हेरिहालौँ। प्रश्न नम्बर 7 मा हेर्दा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा चाहिँ लेलाईबाटदेखि को, रो, नो र मामा विभक्ति चिन्ह प्रयोग आफूले गरेको रमाइलो यात्रालाई चारवटा वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। अब हामीले प्रश्नले चाहिँ के भनेको छ भने चाहिँ लेलाईबाटदेखि को, रो, नो र मामा विभक्ति चिन्ह प्रयोग गरी चाहिँ आफूले गरेको रमाइलो यात्रालाई चारवटा वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। अब उत्तर हेर्दा चाहिँ हामीले पोखरामा अवलोकन भ्रमण गर्ने कार्यक्रम रहेकोले हामीलाई गुरुहरूले पोखरा लैजानु भयो। अनि काठमाडौँबाट म लगायत हामी बस चढेर मुगलिङदेखि अगाडि बढ्यौँ। बाटोको अवस्था त अत्यन्त डरलाग्दो रहे पनि हाम्रो रमाइलोले गर्दा त्यतातिर ध्यान गएन। पोखरा पुगेर आफ्नो सामान होटलमा राखेर हामी फेवातालमा बोटिङमा रमायौँ। यसरी चाहिँ हामीले समाधान गर्न सक्छौँ। अनि ख नम्बरमा हेरिहालौँ। ख नम्बरमा हेर्दा चाहिँ दिएको अनुच्छेदमा दिएका वाक्यहरूलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् है। मैले चाहिँ इक्जाममा चाहिँ जहिले पनि ख नम्बरको प्रश्नलाई चाहिँ समाधान गर्थेँ, तपाईँहरूले पनि यसलाई समाधान गर्न सक्नुभयो अथवा तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही चाहिँ समाधान चाहिँ गर्नुहोला है। अब हामीले एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेदमा यदि शब्द चाहिँ एक वचन भए बहुवचन बनाउनु पर्यो र बहुवचन भए एक वचन बनाउनु पर्यो है। मेरो भाइ विद्यालय जान्छ, ऊ असल र ज्ञानी छ, बहिनीहरू मिलेर बस्छन्, उनीहरूले परिवारको इज्जत राखेका छन् है। अब यसको उत्तर हेर्दा चाहिँ मेरा भाइहरू विद्यालय जान्छन्, उनीहरू असल र ज्ञानी छन्, बहिनी मिलेर बस्छे, उसले परिवारको इज्जत राखेकी छे। यसरी चाहिँ हामीले चाहिँ परिवर्तन गर्यो भने चाहिँ सजिलै रूपमा 4 अङ्क चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अब चाहिँ हामी प्रश्न नम्बर 8 मा हेरिहालौँ। प्रश्न नम्बर 8 मा हेर्दा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ पनि हामीले चाहिँ दुईवटा प्रश्न सोधेको हुन्छ, त्यो दुईवटा मध्ये एउटाको मात्रै हामीले चाहिँ इक्जाममा चाहिँ समाधान गर्नुपर्ने हुन्छ। तपाईँहरूले जुन सजिलो लाग्छ त्यो चाहिँ समाधान गर्नुहोला। कमा हेरौँ, सामान्य भूतकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मातृभूमिका बारेमा 4 वाक्यको एक अनुच्छेद लेख्नुहोस् भनेको छ।
छ। अब प्रश्नले चाहिँ हामीलाई के भनेको छ भने चाहिँ सामान्य भूतकालको प्रयोग गरेर चाहिँ आफ्नो मातृभूमिको बारेमा चाहिँ 4 वाक्य चाहिँ लेख्न भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ मेरो जन्मभूमि विश्वकै अनुपम नमुना थियो। विश्वकै अत्यन्त दुर्लभ मानिने प्राकृतिक र सांस्कृतिक सम्पदाको भण्डार मेरो जन्मभूमि थियो। मैले मेरो जन्मभूमिलाई प्राणभन्दा पनि धेरै माया गरे। मेरो जन्मभूमिका सबैले देशलाई आम समान माया गरे। यसरी चाहिँ हामीले चाहिँ सामान्य भूतकालको प्रयोग गरेर चाहिँ 4 वाक्यमा आफ्नो मातृभूमिको बारेमा लेख्न सक्यौँ भने चाहिँ 4 अङ्क चाहिँ सजिलै रूपमा चाहिँ इक्जाममा प्राप्त गर्न सक्छौँ। अब त्यसै गरी ख नम्बरमा हेरौँ, वाच्य परिवर्तन गर्नुहोस्। पवन कृषि व्यवसायमा लागेको छ, उसले बहुवर्षी बाली रोपेको छ, ऊ तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गर्छ, उसले परिवारमा खुसी बाँडेको छ है। अब यसले चाहिँ हामीले वाच्यमा चाहिँ परिवर्तन गर्न सक्नु पर्यो। उत्तर हेर्दा चाहिँ कृषि व्यवसायमा लागि छ, ऊद्वारा बहुवर्ष बाली रोपिएको छ, ऊद्वारा तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गरिएको छ, ऊद्वारा परिवारमा खुसी बाँडिएको छ। यसरी चाहिँ हामीले वाच्य परिवर्तन चाहिँ गर्न सक्छौँ। अब तपाईँहरूले इक्जाममा जुन सजिलो लाग्छ नि त्यही प्रश्न चाहिँ तपाईँले समाधान गर्नुहोला। यसरी समाधान गर्न सक्नुभयो भने चाहिँ 4 अङ्क चाहिँ सजिलो रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी प्रश्न नम्बर 9 मा हेर्नेछौँ। प्रश्न नम्बर 9 मा हेर्दा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ पनि हामीले दुईवटा प्रश्न सोध्छ, त्यो दुईवटा प्रश्न मध्ये एउटाको चाहिँ हामीले उत्तर चाहिँ दिनुपर्ने हुन्छ। कमा हेरौँ, सुरुमा दिएका चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। सुरुमा त्यो अनुच्छेद बुझिहालौँ। आदि कवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। भानुभक्तले रामायण लेखे। उनले नेपाली भाषा र साहित्यको सेवा गरे। उनको नाम नेपाली साहित्यमा अमर छ है। अब हामीले चाहिँ यहाँ चारवटा सरल वाक्य दिएको छ। यो चारवटा सरल वाक्यले चाहिँ हामीले चाहिँ एउटै वाक्यमा चाहिँ संश्लेषण चाहिँ गर्नु पर्यो क्या। अब एउटै वाक्यमा चाहिँ लेख्नु पर्यो है। अब एउटै वाक्यमा चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने चाहिँ उत्तर हेर्दा चाहिँ तनहुँमा जन्मेका भानुभक्तले भाषा साहित्यको सेवा गरेर रामायण महाकाव्य लेखी अमर बनेका हुन् है। यसरी टक्क हामीले इक्जाममा लेख्यो भने चाहिँ 4 अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अनि ख नम्बरमा हेरिहालौँ। ख नम्बरमा हेर्दा चाहिँ दिएका अप्रत्यक्ष कथनका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् है। अब हामीले यहाँ अप्रत्यक्ष कथन वाक्य दिएको छ, यसलाई चाहिँ प्रत्यक्ष कथनमा चाहिँ परिवर्तन गरी पुनर्लेखन गर्न चाहिँ भनेको छ। अब यो चाहिँ तपाईँले समाधान चाहिँ एकपल्ट सर आफै पढ्नु होला है। मैले चाहिँ इक्जाममा चाहिँ जहिले पनि प्रश्न नम्बर 9 मा चाहिँ क को चाहिँ समाधान गर्थेँ। अब तपाईँले जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईँले समाधान गर्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ हाम्रो व्याकरणको पाठ रहेको थियो, त्यो चाहिँ भ्याइएको छ। अब चाहिँ हामी प्रश्न नम्बर 10 मा हेर्नेछौँ है। प्रश्न नम्बर 10 मा चाहिँ दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। अब यहाँनिर चाहिँ एउटा अनुच्छेद दिएको छ। यो अनुच्छेद चाहिँ तपाईँले सर एकपटक पढ्नु पर्यो। यो अनुच्छेद पढिसकेपछि हामीले यहाँ केही प्रश्न चाहिँ सोधेको हुन्छ है। अब प्रश्नको चाहिँ उत्तर चाहिँ दिनु पर्यो। सुरुमा त तपाईँले त्यो अनुच्छेद पढ्नु होला। अनुच्छेद पढेपछि चाहिँ प्रश्नको उत्तर चाहिँ तपाईँले चाहिँ आफै लेख्न चाहिँ सक्नु पर्यो है। अब यस्तो खालकोमा त के टेक्निक सिकाइदिने, सुरुमा प्रश्न पढ्ने, सुरुमा प्रश्न पढेर बल्ल अनुच्छेद पढ्ने, अनि त्यही अनुसार चाहिँ अन्डरलाइन लगाउने, अनि तपाईँले त्यही अनुसार चाहिँ इक्जाममा चाहिँ सजिलो हुन्छ लेख्न। सर र माथि एकपटक अनुच्छेद पढ्नुहोस् अनि यो प्रश्नको उत्तर चाहिँ मैले यहाँ राखिदिएको छु, यो पनि तपाईँहरूले राम्रोसँग चाहिँ हेर्नु होला है। अब त्यसै गरी प्रश्न नम्बर 11 मा हेर्दा चाहिँ दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिप्पण गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको छ। अब हामीले चाहिँ एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेदबाट चाहिँ चारवटा बुँदा चाहिँ टिप्नु पर्यो अनि त्यो अनुसार चाहिँ हामीले यहाँ चाहिँ सारांश चाहिँ लेख्नु पर्यो है। सिम्पल रूपमा यस्तो खालको प्रश्न पनि इक्जाममा चाहिँ एउटा चाहिँ स्योर आउँछ हैन। अब सुरुमा त तपाईँले अनुच्छेद पढ्नुहोस् आफै। अनुच्छेद पढिसकेपछि चाहिँ हामीले चाहिँ यसरी चारवटा बुँदा चाहिँ टिप्न सक्छौँ है। मैले यहाँ चाहिँ चारवटा बुँदाहरू चाहिँ टिप्पण गरेर चाहिँ राखिदिएको छु। यो चारवटा बुँदाहरू टिप्पण गरिसकेपछि यही चारवटा बुँदा अनुसार नै हामीले चाहिँ सारांश चाहिँ लेख्नुपर्ने हुन्छ है। अब सारांश लेख्दा सुरुमा सारांश भनेर यसरी लेख्ने, सारांश भनेर लेखिसकेपछि एउटा टाइटल चाहिँ लेख्नुपर्ने हुन्छ। हामीले माथि अनुच्छेद पढ्छौँ नि, त्यो अनुच्छेद पढिसकेपछि तपाईँलाई अनुच्छेद के को बारेमा जस्तो लाग्छ होइन, त्यो अनुसार चाहिँ एउटा टाइटल राख्नु होला। टाइटल लेखिसकेपछि यो चारवटा बुँदा हुन्छ नि, चारवटा बुँदाहरूबाट नै हामीले चाहिँ सारांश लेख्नुपर्ने हुन्छ। टक्क मैले यहाँ चाहिँ सारांश लेखिदिएको छु। अब सारांश लेखिदिइसकेपछि अनुच्छेदमा भएको शब्द सङ्ख्या, जस्तै सुरुमा माथि अनुच्छेदमा रहेको थियो नि, त्यो अनुच्छेदमा कतिवटा शब्द सङ्ख्या छ त्यो टोटल लेख्नु पर्यो। अनि एक तृतीयांश सारांश हुने शब्द सङ्ख्या भनेपछि त्यो 126 ले चाहिँ डिभाइड बाई 3 गर्नु, ठ्याक्क चाहिँ तपाईँको आउँछ। अनि त्यसै गरी एक तृतीयांश सारांशमा भएको शब्द सङ्ख्या, अब तपाईँको चाहिँ सारांशमा भएको शब्द सङ्ख्या चाहिँ कति छ त्यो गर्नु पर्यो अनि टक्क यसरी चाहिँ लेख्नु पर्यो है। सारांश पनि इक्जाममा चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। तपाईँले सारांश कसरी लेख्ने बुझ्नुभयो नि। अब चाहिँ हामी प्रश्न नम्बर 12 मा हेऱ्यो होला। प्रश्न नम्बर 12 मा चाहिँ हामीले चाहिँ जहिले पनि यहाँ चाहिँ दुईवटा प्रश्न सोध्छ, मैले चाहिँ एउटा मात्र राखिदिएको छु है। तपाईँले चाहिँ यो व्यवहारिक लेखनबाट चाहिँ जहिले पनि दुईवटा प्रश्न सोध्छ। अनि कसरी चाहिँ इक्जाममा प्रश्न सोध्न सक्छ भने चाहिँ जस्तै तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ विज्ञापन लेख्न भन्न सक्यो होइन, त्यसै गरी बैठक निर्णय लेख्न भन्न सक्छ। त्यो दुईवटा मध्ये तपाईँले चाहिँ इक्जाममा चाहिँ एउटा मात्रै समाधान गर्नुपर्ने हुन्छ। मैले चाहिँ दुईवटा मध्ये यहाँ चाहिँ एउटा प्रश्न मात्र राखिदिएको छु र त्यसको समाधान चाहिँ राखिदिएको छु है। इक्जाममा चाहिँ यस्तो खालको प्रश्न चाहिँ तपाईँले सोध्न सक्छ। विद्यालय व्यवस्थापन समितिले वार्षिक उत्सव हो, यहाँनिर वार्षिक उत्सव मनाउन गरेको बैठक निर्णय तयार गर्नुहोस् भनेर चाहिँ हामीले 4 अङ्कमा चाहिँ यसरी चाहिँ प्रश्न सोध्न सक्छ। अब बैठक निर्णय तयार पार्दा चाहिँ सुरुमा यसरी टाइटल लेख्नु पर्यो बैठक निर्णय भनेर। त्यसपछि चाहिँ म एकपल्ट सर पढेर चाहिँ तपाईँहरूले चाहिँ सुनाउँछु है। आज मिति 2081 साल माघ 24 गते यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रसिद्ध पोखरेलज्यूको अध्यक्षतामा बैठक बसी तपसिलका निर्णयहरू गरियो। त्यसै गरी अब उपस्थिति कर्मचारी रहेको छ, यता चाहिँ हाम्रो नाम रहेको छ, यता चाहिँ पद रहेको छ, यता चाहिँ हस्ताक्षर रहेको छ है। अब एकमा रहेको छ प्रसिद्ध पोखरेल अध्यक्षज्यू, अनि मनोज छेत्री उपाध्यक्ष, अभिषेक खनाल सचिव, जसित अधिकारी कोषाध्यक्ष, उपेन्द्र गुरुङ सचिव, अक्षय गोराथोकी सचिव, अमृत गुरुङ सचिव। यसरी चाहिँ हामीले टक्कै एउटा फर्मेट चाहिँ बनाउन सक्छौँ है। हल्का सानो बनाएँ मैले। अब त्यसै गरी चाहिँ प्रस्तावित विषय हैन, अब के के विषयहरू रहेका रहेछन्। एकमा रहेको छ वार्षिक उत्सव सम्बन्धमा, दुईमा रहेको छ अन्तर्क्रिया सम्बन्धमा, तिनमा रहेको छ विविध है। अनि त्यसै गरी निर्णय भनेर पनि तपाईँले यसो लेख्नुपर्ने हुन्छ। निर्णयहरू चाहिँ के के रहेछन् त? एकमा रहेको छ प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा यस विद्यालय व्यवस्थापन समितिले वार्षिक उत्सव मनाउन आगमन मिति 2081 माघ 24 गते निर्णय गरियो। दुईमा रहेको छ प्रस्ताव नम्बर 2 माथि छलफल हुँदा यस विद्यालय व्यवस्थापन समितिको अन्तर्क्रिया सम्बन्धमा कार्य सम्पन्न गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल हुँदा यस विद्यालयको वार्षिक उत्सवका लागि आवश्यक सामान, अतिथि सत्कार आदि खर्चका लागि पछि फर्स्यौट गर्ने गरी हाललाई रु 30,000 अक्षर रुपी 30,000 मात्र संस्थाका कोषाध्यक्षलाई पेशकी उपलब्ध गराउने निर्णय गरियो। आजको बैठकका विषयवस्तु समाप्त भएकाले बैठक समापन गरियो है। हामीलाई चाहिँ यदि इक्जाममा बैठक निर्णय सोध्यो भने चाहिँ हामीले यसरी चाहिँ बैठक निर्णय चाहिँ तयार चाहिँ गर्न सक्छौँ। अब यहाँ हाम्रो चाहिँ क्वेसन चाहिँ जे पनि हुन सक्यो, तर बैठक निर्णय तयार गर्ने फर्मेट चाहिँ यही नै हो। यसरी चाहिँ तपाईँले चाहिँ बैठक निर्णय चाहिँ तयार गर्नु होला। अब हामी प्रश्न नम्बर 13 मा हेऱ्यो होला। प्रश्न नम्बर 13 मा चाहिँ इक्जाममा चाहिँ हामीले कि प्रतिवेदन सोध्छ कि टिप्पणी सोध्छ। 5 अङ्कमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको हो। जहिले पनि मैले चाहिँ इक्जाममा चाहिँ प्रतिवेदन लेख्थेँ अनि तपाईँहरूलाई पनि मैले के सजेसन गर्छु भने चाहिँ तपाईँहरूले पनि इक्जाममा चाहिँ प्रतिवेदन चाहिँ लेख्दा चाहिँ धेरै राम्रो हुन्छ। अब तपाईँले जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईँले इक्जाममा लेख्नु होला। हामीले चाहिँ प्रश्न नम्बर 13 मा दुईवटा प्रश्न सोध्छ, जहिले पनि दुईवटा प्रश्न मध्ये एउटा समाधान गर्नुपर्छ। ल प्रश्न हेरिहाल। प्रश्नमा चाहिँ के भनेको छ भने चाहिँ राजमार्गमा भएको कुनै सवारी दुर्घटनाको विवरण समेटी एउटा प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। अब कुनै एउटा राजमार्गमा भएको सवारी दुर्घटनाको विवरण समेटी एउटा प्रतिवेदन चाहिँ तयार पार्न भनेको छ। अब हामीले प्रतिवेदन लेख्दा चाहिँ एउटा फर्मेट अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। सुरुमा त यसरी मैले यहाँ सवारी दुर्घटनाको प्रतिवेदन भनेर यसरी लेख्, त्यसपछि चाहिँ महेन्द्र राजमार्ग अन्तर्गत कोलपुरमा मिति 2081 मा चाहिँ हाम्रो यसरी चाहिँ दुर्घटना भएको भनेर यसरी लेख्न सक्छौँ। त्यसपछि कुनै पनि प्रतिवेदन लेख्दा चाहिँ परिचय चाहिँ लेख्नुपर्ने हुन्छ। परिचय चाहिँ मैले यहाँनिर राखिदिएको छु, सर एकपटक तपाईँले आफै पढ्नु होला है। परिचय लेखिसकेपछि चाहिँ हामीले चाहिँ विवरण चाहिँ लेख्नुपर्ने हुन्छ। विवरणमा चाहिँ के के कुराहरू चाहिँ के कारणले चाहिँ एक्सिडेन्ट भएको होइन, कस्तो कारणले एक्सिडेन्ट भएको भनेर खुलाउनु पर्ने हुन्छ। अब विवरण लेखिसकेपछि निष्कर्ष तथा सुझाव होइन, निष्कर्षमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त होइन, सुझाव चाहिँ के छ तपाईँको होइन, आगामी दिनमा चाहिँ दुर्घटना नहुनको लागि चाहिँ के के सुझाव दिन सक्नुहुन्छ त्यो चाहिँ छोटो मिठोमा चाहिँ लेख्नुपर्ने हुन्छ। निष्कर्ष तथा सुझाव लेखेपछि मिति 2081 साल माघ 27 गते, अनि यहाँ चाहिँ मनोज छेत्री। अनि तपाईँले एउटा के कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने चाहिँ जस्तै यहाँ सुरुमा हेर्नुहोस् त, यहाँनिर चाहिँ सुरुमा यहाँनिर परिचयमा चाहिँ हामीले मिति 2081 साल माघ 24 गते राखेका छौँ होइन। अनि हाम्रो यो प्रतिवेदन चाहिँ कहिले लेखिएको रहेछ, 2081 साल माघ 27 गते लेखिएको रहेछ। जहिले पनि 4-5 दिनपछि मात्र प्रतिवेदन चाहिँ राखिन्छ है। सुरुमा जुन मितिमा चाहिँ दुर्घटना भएको थियो त्यो मितिभन्दा 4-5 दिन पछाडिको मिति चाहिँ तपाईँले चाहिँ अन्तिममा चाहिँ राख्नुपर्ने हुन्छ। प्रतिवेदन लेख्दा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यही नै हो। अब इक्जाममा चाहिँ जुन प्रश्न पनि सोध्न सक्छ होइन। अब इक्जाममा प्रश्न जुन आए पनि यही फर्मेट अनुसार चाहिँ तपाईँहरूले चाहिँ समाधान चाहिँ गर्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ अङ्क चाहिँ पर्याप्त गर्न सक्नुहुन्छ। अब चाहिँ हामी प्रश्न नम्बर 14 मा हेर्छौँ। प्रश्न नम्बर 14 मा हेर्दा चाहिँ कुनै एक उद्धरणको व्याख्या गर्नुहोस् भनेको छ। अब मैले यहाँनिर चाहिँ कविताबाट चाहिँ एउटा व्याख्या चाहिँ राखिदिएको छु। दुईवटा प्रश्न सोध्छ तपाईँहरूलाई इक्जाममा, दुईवटा मध्ये तपाईँले चाहिँ एउटा मात्र समाधान गर्ने हो है। मैले यहाँनिर चाहिँ कविताबाट चाहिँ राखिदिएको छु। हेरौला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ है। इक्जाममा चाहिँ यसरी चाहिँ व्याख्या गर्न चाहिँ सोध्न सक्छ। यो चाहिँ आमाको सपनाकोबाट चाहिँ हामीले सोधेको छ। एकपल्ट सर आफै पढ्नु होला है, मजाले बुझ्नु भइहाल्छ। सिम्पल वर्डमा यहाँ लेखेको छ, यो एकपल्ट सर आफै पढ्नु होला। अब त्यसै गरी हामी प्रश्न नम्बर 15 मा हेर्छौँ। दिएको संवादांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एकपटक तपाईँहरूले सर यो पढ्नु होला। यो पढिसकेपछि चाहिँ यहाँ केही प्रश्न सोधेको छ, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। आफै पढ्नु होला है सर एकपटक।
अब चाहिँ हामी प्रश्न नम्बर 16 मा हेर्छौँ। प्रश्न नम्बर 16 मा पनि हामीले दुईवटा प्रश्न सोध्छ। दुईवटा प्रश्न मध्ये एउटा प्रश्न चाहिँ लेख्नुपर्ने हुन्छ। अब प्रश्न चाहिँ के के सोधेको छ भने चाहिँ नेपालको आर्थिक विकासमा सहकारीले ठूलो योगदान दिन सक्दछ, यस भनाइप्रति पाठका आधारमा प्रतिक्रिया लेख्नुहोस् भनेको छ। ख नम्बरमा भनेको छ तपाईँलाई छिरिङसँगको वार्ताका आधारमा तयार पारिएको जीवन मार्ग पाठ कस्तो लाग्यो, तर्कसहित आफ्नो विचार लेख्नुहोस् भनेको छ है। अब यहाँ दुईवटा प्रश्न मध्ये तपाईँले इक्जाममा जुन सजिलो लाग्छ त्यही प्रश्नको तपाईँले उत्तर दिनुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ प्रश्न नम्बर क को उत्तर चाहिँ राखिदिएको छु। नेपालमा सहकारीले आर्थिक समृद्धिको आधार स्तम्भका रूपमा प्रस्तुत गरिएको छ। सहकारी समाजका सदस्यहरू एक आपसमा मिलिजुली आर्थिक समृद्धि र विकासका लागि स्थापना गरेको साझा संस्था हो। नेपालमा सहकारीका माध्यमबाट भएको सुधार हेर्दा आर्थिक विकासमा यसको योगदान रहेको मान्न सकिन्छ। नेपालमा सहकारी मार्फत आर्थिक समृद्धिको उद्देश्यका लागि सङ्गठित हुने कार्यको थालनी विक्रमसम्म 2013 मा चितवनमा स्थापना गरिएको बखान ऋण सहकारी संस्थाबाट भएको हो। नेपालको आर्थिक विकासमा सहकारीले ठूलो योगदान दिन सक्ने कुरा केही वर्षभित्र यसले गरेका विभिन्न कार्यबाट थाहा पाउन सकिन्छ। समाजका सबै क्षेत्रमा सहकारीको आवश्यकता महसुस गरिएको छ। नेपालमा हाल करिब 30,000 सहकारी सञ्चालन भएका छन्। सहकारीले सर्वसाधारण उपभोक्तामा छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यको आत्मनिर्भर दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्न एक पहरेदारीको भूमिका निर्वाह गर्दै आएको छ। यस क्षेत्रले करिब 61,000 जनालाई प्रत्यक्ष रोजगारी दिनुका साथै लाखौंको संख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। सरकारी क्षेत्र र निजी क्षेत्र पुग्न नसकेको क्षेत्रमा सहकारीको माध्यमबाट आर्थिक सामाजिक क्षेत्रमा योगदान पुगेको छ। मान्छेहरू आत्मनिर्भर बनेका छन्। सबैको सामूहिक प्रयासबाट नेपालमा गुणस्तर उत्पादन गर्नका लागि सहकारीले मद्दत पुर्याएको छ। युवालाई स्वदेशमै रोजगारी सिर्जना गराएको छ र विदेश पलायन कम गर्न सहकारी सफल भएको छ। सहकारीबाट स्वदेशमै रोजगारीको सिर्जना भएकाले यो आत्मनिर्भरता र विकासको प्रमुख माध्यम बन्दै गएको छ। यसरी सहकारीका माध्यमबाट उपयुक्त सबै उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै नयाँ क्षेत्रलाई समेत समेटेर अघि बढ्न सके नेपाल संसारकै समुन्नत र सुखी मुलुक बन्न सक्छ है। टक्क हामीले इक्जाममा चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 16 मा तपाईँले जुन प्रश्न चाहिँ सजिलो लाग्छ त्यसको उत्तर चाहिँ तपाईँले इक्जाममा लेख्नुहोला। अब चाहिँ हामी प्रश्न नम्बर 17 मा हेर्नेछौँ। प्रश्न नम्बर 17 मा पनि हामीलाई चाहिँ यहाँ दुईवटा प्रश्न सोध्छ। दुईवटा प्रश्न मध्ये एउटा प्रश्न चाहिँ तपाईँले इक्जाममा समाधान गर्नुपर्ने हुन्छ। एउटा प्रश्न चाहिँ तपाईँले चाहिँ जहिले पनि उपन्यास एक चियान भन्ने उपन्यास रहेको छ नि त्योबाट चाहिँ सोध्ने गर्छ है। त्यसैले मैले यहाँनिर एक चियान उपन्यासबाट चाहिँ एउटा प्रश्न चाहिँ राखिदिएको छु। दुईवटा प्रश्न मध्ये तपाईँले इक्जाममा जुन सजिलो हुन्छ त्यो चाहिँ समाधान गर्नुहोला। मैले चाहिँ यहाँनिर चाहिँ एक चियानबाट चाहिँ एउटा प्रश्न राखिदिएको छु। यो प्रश्न चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट प्रश्न पनि हो है। यो इक्जाममा सोध्न सक्ने चान्स चाहिँ एकदमै धेरै रहेको छ। प्रश्न चाहिँ यस्तो रहेको छ, एक चियान उपन्यासमा चित्रण गरिएको नेपाली समाजको तस्बिर कस्तो छ, उपन्यासका आधारमा समीक्षा गर्नुहोस् भनेको छ है। प्रश्नले चाहिँ के भनेको छ भने चाहिँ एक चियान उपन्यासले चाहिँ समाजमा चाहिँ कस्तो चित्रण गरेको छ नेपाली समाजमा हैन, त्यसले चाहिँ हामीले चाहिँ व्याख्या गर्न भनेको छ। 8 अङ्कमा एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। तपाईहरुले यसले व्याख्या गर्दा चाहिँ तीनवटा अनुच्छेदमा चाहिँ व्याख्या गर्नुहोला। एकपटक सर तपाईहरुले आफै पढ्नुहोस् है, मैले टक्क यहाँ लेखिदिएको छु, एकपटक सर पढ्नुहोला, नबुझेपछि मलाई सोध्न सक्नुहुनेछ। यसरी हामीले इक्जाममा लेख्न सक्यो भने चाहिँ 8 अङ्क चाहिँ सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। अब चाहिँ हामी अन्तिम प्रश्न अथवा प्रश्न नम्बर 18 मा हेरिहालौँ। प्रश्न नम्बर 18 मा चाहिँ कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेको छ है। अब हामीले यहाँनिर चाहिँ तीनवटा शीर्षक दिएको हुन्छ इक्जाममा। तीनवटा शीर्षक मध्ये हामीले एउटा शीर्षक जुन सजिलो लाग्छ नि त्यो शीर्षकमा चाहिँ निबन्ध लेख्नुपर्ने हुन्छ। अब हामीले इक्जाममा जुन शीर्षकमा पनि सोध्न चाहिँ सक्यो है। अब यहाँ चाहिँ तीनवटा शीर्षक सोधेको छ, नेपालको सांस्कृतिक विविधता, खमा रहेको छ मेरो देश मेरो गौरव, गमा रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता है। मैले यहाँनिर चाहिँ क नम्बरको नेपालको सांस्कृतिक विविधताको बारेमा चाहिँ निबन्ध लेखेको छु। यो चाहिँ तपाईँले एकपटक सर आफै पढ्नु होला। यो त फ्री राइटिङ खालको क्वेसन हो होइन। फ्री राइटिङ खालको क्वेसन त तपाईँले आफै समाधान गर्न सक्नु पर्यो नि। अब निबन्ध लेख्दा सुरुमा त नेपालको सांस्कृतिक विविधता भन्ने टाइटल दिनु होला। यो टाइटल दिइसकेपछि चाहिँ सुरुमा त यो नेपालको सांस्कृतिक विविधताको बारेमा परिचय दिनु पर्यो। अनि त्यसपछि चाहिँ अनुच्छेदमा चाहिँ केही कुराहरू चाहिँ लेख्नु पर्यो। यो सर एकपटक आफै पढ्नु होला। लेखिसकेपछि अन्त्यमा चाहिँ हामीले चाहिँ निष्कर्ष चाहिँ दिनुपर्ने हुन्छ है। सर एकपल्ट तपाईँले आफै पढ्नुहोस्।
इक्जामको लागि चाहिँ यो निबन्ध जुन मैले यहाँ व्याख्या गरेको छु नि एकदम धेरै इम्पोर्टेन्ट रहेको छ है। अनि नेपालीमा चाहिँ तपाईँहरूले चाहिँ अर्को के कुरालाई चाहिँ ध्यान दिनु पर्यो भने चाहिँ नेपालीमा चाहिँ तपाईँहरूले चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ गर्न सक्नु भएको हुन्न। टाइम म्यानेजमेन्ट चाहिँ राम्रोसँग गर्नु होला है, प्रश्न चाहिँ छुटाउनु भएन, बरु धेरै धेरै लेख्नुपर्ने हुन्न। तपाईँहरूले चाहिँ यहाँ चाहिँ तोकिदिएको हुन्छ शब्द सङ्ख्या कतिमा लेख्ने भनेर हैन। सो तपाईँहरूले राम्रोसँग चाहिँ इक्जाममा टाइम म्यानेजमेन्ट गरेर चाहिँ लेख्न सक्नुभयो भने चाहिँ नेपाली चाहिँ खास चाहिँ केही गाह्रो नै हुन्न है। धेरैले नेपाली गाह्रो माने तापनि नेपाली सजिलो हुन्छ एकदमै धेरै। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिन सक्नुहुन्छ। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।